ओके, अब हामीहरू डिस्कसन गर्दै गर्दै सेकेन्ड लास्ट च्याप्टरमा आइसकेका छौँ हैन। जुन च्याप्टर छ यो म्यानेजिङ पोर्टफोलियो भन्ने च्याप्टर छ। यहाँनिर तिनवटा पोर्टफोलियोको फर्मुला जाने भइहाल्यो, एउटा सार्पे, एउटा टेनर, एउटा जेन्सन मेजर पोर्टफोलियो भन्ने छ। यति तिनवटा जान्यो भने यहाँबाट 10 मार्क्स आउँछ है त। इक्जामिनेसन छ धेरै जसो 10 मार्क्समै सोधिरहेको छ। अब यहाँनिर तिनवटा फर्मुलाहरू छन्, तिनवटा फर्मुला जान्ने, त्यसपछि एउटा पास्टको क्वेसन्स हामीले सोल्युसन गरौँला, केही इम्पोर्टेन्ट लागेको क्वेसन सोल्युसन गरौँला, त्यसपछि यो च्याप्टर सकिहाल्छ। र तपाईँहरूले योभन्दा अघिल्ला च्याप्टर्सहरू हेर्नु भएको छैन भने कम्प्लिट है, कम्प्लिट तपाईँले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। च्याप्टर 2 देखि च्याप्टर 9 सम्म भएका सम्पूर्ण च्याप्टर्सहरूको बारेमा हामीले अलरेडी डिस्कसन्स गरेर प्लेलिस्टमा राखिदिइसकेका छौँ है त। त्यहाँनिर चाहिँ तपाईँको पास्ट 2081 मा आएका क्वेसन्सहरू complete solution plus extra important question एन्सरको बारेमा हामीले डिस्कसन गरेका छौँ है त। अब यो म्यानेजिङ पोर्टफोलियो भन्ने च्याप्टर छ हैन। म्यानेजिङ पोर्टफोलियो भन्ने च्याप्टरबाट पनि 10 मार्क्समा आउँछ। ल अब यहाँनिर के के फर्मुलाहरू छन् यसो हेरौँ, अनि एउटा पास्टमा आएको क्वेसन र पोसिबललाई गरौँला, त्यसपछि भइहालेछ है त। ल पहिलो रहेको छ सार्पे मेजर अफ पोर्टफोलियो, यसलाई चाहिँ सार्पेज मेजर भनेर पनि भन्यो हैन। अब यसमा चाहिँ सार्पे मेजर पोर्टफोलियो निकाल्नको लागि यसको सिम्बल चाहिँ एसपी हुन्छ। सार्पे मेजरको पोर्टफोलियो निकाल्नको लागि यसको सिम्बल एसपी हुन्छ। SP equals to RP minus RF, यो भनेको चाहिँ रिस्क प्रिमियम हो कि यो दुईटा बिचको डिफ्रेन्स अनि divide by standard deviations of P। अब यहाँनिर सार्पे पी छ नि त, पी छ त्यस कारणले यहाँनिर पी भयो भनेर बुझ्दा भइहाल्यो। अब सिम्पल छ है त। अब यो आरपी र आरएफ भनेको त रिस्क प्रिमियम हो नि त, हामीले तपाईँको फोर्थ च्याप्टरबाट पढ्दै आएको कुरा छ। आरपी माइनस आरएफ भनेको चाहिँ रिस्क प्रिमियम हो, अनि यो स्ट्यान्डर्ड डेभिएसन्स पीले चाहिँ यो टोटल रिस्कको मेजरमेन्ट गर्छ कि यसले, अनि यसको फर्मुला बनिहाल्यो। यो सार्पे पोर्टफोलियो भनेको चाहिँ अब पिपी भन्छ नि पोर्टफोलियोको पी, अनि आरआर यो आरपी आरएफ, अनि यो पीको खेलो छ यहाँ र एफको खेलो छ र आरको खेलो छ। ल अनि यो चाहिँ हायर आएको चाहिँ राम्रो मानिन्छ है त। अब जहाँ एसपी भनेको चाहिँ Sharpe index or portfolio measure performance भनिन्छ, अनि आरपी भनेको चाहिँ total rate of return on portfolio, अनि आरएफ भनेको चाहिँ the risk free rate of return, र स्ट्यान्डर्ड डेभिएसन्स पी भनेको चाहिँ यो सिग्मा पी भनेको चाहिँ standard deviations of portfolio return भनेर भनेको छ। यति कुरा जान्ने। अनि यो सार्पको पोर्टफोलियो निकाल्न जाने, अनि सार्पे मेजर अफ मार्केट पनि सोध्छ। यो मार्केटको फर्मुलामा चाहिँ अब यहाँ आरपी थियो, यहाँनिर आरएम छ, आरएम माइनस आरएफ। अब मार्केट छ नि त, मार्केट आएपछि यहाँ एम हुन्छ अनि यहाँ पनि एम हुन्छ, त्यति फरक हो। ल अब यो यहाँनिर हामीले दुईवटा सार्पे मेजरमा चाहिँ एउटा सार्पे मेजर पोर्टफोलियो निकाल्न सिक्यौँ, एउटा चाहिँ सार्पे मेजर अफ मार्केट निकाल्न, दुईवटा कुरा सिक्यौँ है त, सार्पेको कुरा त्यो। अब अर्को छ टेनर मेजर पोर्टफोलियो छ। टेनर भनेपछि टिपी भन्ने भइहाल्यो होइन। अब माथि चाहिँ त्यही हुन्छ, RP minus RF risk premium हो, अनि यहाँनिर टी टेनर भनेको छ नि, यो टेनरलाई टिबी लाग्यो भने सम्झे हुन्छ कि टेनरलाई टिबी लाग्यो, टेनरलाई टिबी लाग्यो कसरी लाग्यो त, यहाँ टिबी लाग्यो, यो टी टी यहाँ छ भने यहाँ तल बी लाग्यो, टिबी लाग्यो होइन। टिबी भनेको अब बेटा पी गर्ने। अब यहाँ माथि चाहिँ स्ट्यान्डर्ड डेभिएसन पी गरेको थियौँ के अरे, अनि यहाँनिर चाहिँ टिबी लाग्यो, बेटा पी गऱ्यौँ है त, त्यति कुरा छ। यहाँनिर चाहिँ बेटा यसको तल चाहिँ यसले बेटा पर युनिटको मेजर गर्छ क्या होइन। ल यो भनेको RP minus RF divide by beta P, यो पनि हायर आएको राम्रो मानिन्छ। अनि यसको पनि tenor measure of market निकाल्नको लागि पनि आरएम माइनस, अब यहाँ मार्केट छ नि त, RM minus RF divide by अब बेटाको खेलो छ यहाँनिर, अनि बेटा एम गरिन्छ। यसरी चाहिँ सार्पे र टेनर सकियो। अब जेन्सन भनेको त्यही सिएपिएम मोडलबाट हामीले क्यालकुलेसन्स गर्छौँ है त। अब जेन्सनलाई यहाँ जेपी भन्न पाइएन है फेरि होइन। अब यहाँनिर फेरि सार्पेलाई एसपी, टेनरलाई टिपी भने जस्तो जेन्सनलाई जेपी भन्न पाइएन क्या, पाइँदै पाइएन। अब यहाँनिर अब अग्रजहरूले अब जसले किताब लेख्यो उसले अब जेन्सनलाई एपी भनेर मान्यो त त्यही मान्नु पऱ्यो है, जे मान्नु भन्यो त्यही मानिदिने हो कि हामीले, जे गर भन्यो त्यही गर्ने, अरू गरेर पाइएन आफ्नो तरिकाबाट। ल Jensen measure of portfolio AP निकाल्नको लागि चाहिँ आरपी हुन्छ है अगाडि, आरपी माइनस आरएफ प्लस, अब यति भनेको चाहिँ तपाईँको सिएपिएमको फर्मुला हो नि त, अगाडि चाहिँ आरपी हुन्छ, अरू सबै same, RF plus RM minus RF अनि इन्टु बेटा पी गरेर चाहिँ यो जेन्सन मेजर पोर्टफोलियो निकालिन्छ। त्यस्तै जेन्सन मेजर अफ मार्केट निकाल्नु पऱ्यो भने यसलाई एएमले डिनोट गर्ने, अनि आरएम अगाडि आरएम मार्केट हुन्छ, आरएम हुन्छ के अरे, अनि सिम्बल त चेन्ज हो नि यो, यहाँ चाहिँ तपाईँको यहाँनिर चाहिँ यहाँ पोर्टफोलियो हुन्छ के अरे, यहाँ पोर्टफोलियोको यहाँ पी हुने भयो, यहाँ मार्केटको एम हुने भयो, त्यही फरक है त। ल।
अनि यहाँनिर चाहिँ यो फर्मुला भयो है त। ल, यो हेर्ने। अनि यहाँनिर जहाँ चाहिँ एपी भनेको जेन्सन अल्फा हो, आरपी भनेको पोर्टफोलियो रिटर्न हो, आरएफ भनेको रिस्क फ्री रेट हो, अनि आरएम भनेको मार्केट रिटर्न हो, अनि बेटा पी भनेको पोर्टफोलियो बेटा हो। अनि यहाँनिर चाहिँ यो डिसिजन दिन जान्नुपर्छ, त्यति है त। अब यहाँनिर एसपिटिपिएपी, एसपिटिपिएपी भनेको त थाहा छ नि। एसपी भनेको सार्पे पोर्टफोलियो, टिपी भनेको टेनर पोर्टफोलियो, एपी भनेको जेन्सन पोर्टफोलियो हो। यो चाहिँ ग्रेटर देन यी मार्केटहरू, तपाईँको सार्पेको मार्केट होइन, सार्पेको मार्केट, त्यस्तै गरी टेनरको मार्केट, त्यस्तै गरेर जेन्सनको मार्केट होइन हो यो। अनि योभन्दा सार्पेको पोर्टफोलियो, टेनर पोर्टफोलियो चाहिँ अनि Jensen portfolio is greater than यो मार्केटको भयो, यिनीहरू मार्केट भयो भने यो आउट पर्फर्म हुन्छ। त्यस्तै गरेर यिनीहरू चाहिँ लेस भयो भने, योभन्दा यो लेस भयो भने अन्डर पर्फर्म हुन्छ र यिनीहरू दुइटा, यिनीहरू र यिनीहरू बराबर आयो भने कन्सिस्टेन्टली पर्फर्म हुन्छ है त। यति कुरा जान्ने, यति तिनवटा फर्मुला जानेपछि 10 मार्क्स आउँछ है। ल, क्लियर छ? ल, क्लियर छ भने चाहिँ अब हामी क्वेसनमा जान्छौँ है। पास्टको क्वेसनलाई हेरौँ, त्यसपछि कुरो भइहाल्छ। ल, यहाँनिर क्वेसन्स हेरौँ त। टियु 2081को consider the following informations of portfolio एबिसीको यो चाहिँ तपाईँको इन्फर्मेसन्सहरू दिएको छ। पोर्टफोलियो तिनवटा छन्, त्यसको चाहिँ तपाईँको एभरेज पोर्टफोलियो रिटर्न दियो, त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन्स दियो होइन। स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा दियो, एभरेज रिटर्न भनेको आर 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 दियो, त्यसपछि बेटा दियो है त। यस्तो इन्फर्मेसन्स दियो तिनवटा पोर्टफोलियोको। अनि यहाँनिर चाहिँ रिस्क फ्री रेट आरएफ पनि दियो होइन। रिस्क फ्री रेट भनेको आरएफ हो नि त, 5% दियो। अनि estimate Sharpe index, Treynor index अनि यिनीहरू दुइटा बिचको इन्टरप्रेट गर्नु भन्यो है त। ल, यति कुरा पहिला सुरुमा हेरौँ त। ल, यति कुरा हेरौँ है त। सार्पेको इन्डेक्स, अब सार्पेको फर्मुला के छ? सार्पे इन्डेक्स भनेको यो तपाईँको सार्पेको पोर्टफोलियो निकाल्नु भन्यो कि होइन। सार्पेको पोर्टफोलियो निकाल्नु भन्यो यो तिनटैको लागि, एबिसीको स्टकको लागि सार्पेको निकाल्नु पऱ्यो। अनि त्यस्तै गरेर टेनरको पनि एबिसीको सबैको निकाल्नु पऱ्यो है त। ल, फर्मुला जाने भइगयो यसमा। अब यहाँनिर calculations of Sharpe measure of portfolio SP निकाल्नको लागि चाहिँ RP minus RF divide by standard deviation P हो। अनि आरपी तपाईँको 16 छ। यो भनेको चाहिँ average return of portfolio भनेको यो आरपी हो नि त, आरपी हो। अनि आरपी माइनस आरएफ भनेको यो 5 भइहाल्यो होइन। अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन्स भनेको यो 12 भइहाल्यो हो। यसरी चाहिँ यति आयो। त्यस्तै गरेर बीको गर्ने है त। यो बीको 14 5, 14 माइनस 5 डिभाइड बाई 5 होइन, 14 माइनस 5 डिभाइड बाई 5 गर्ने, यसरी भयो। त्यस्तै गरेर अर्को फर बी, फर यो सी है। अब सीको फेरि सीको यो 11 छ के अरे, यो चाहिँ तपाईँको 11 छ के अरे होइन। रिटर्न अन पोर्टफोलियो आरपी 11, अनि तपाईँको त्यसपछि आरएफ 5, अनि यो 7 छ होइन। RP minus RF divide by standard भने 11 माइनस 5 डिभाइड 7, यो गरेपछि यति आयो होइन। ल, यति आइसकेपछि यो सार्पेको क्लियर भयो, सार्पेको क्लियर भयो, 3 मार्क्स आइहाल्यो। अब टेनरको के छ त? टेनरको पनि त्यही छ। For A TP equals to RP minus RF हुन्छ है त। आरपी माइनस आरएफ हुन्छ। अब यहाँ टेनरको पोर्टफोलियो हो नि त। अब भनेपछि यहाँनिर आरपी माइनस आरएफ त सेम हुने भइहाल्यो माथिको, अनि तलको चाहिँ बेटाले भाग गरिन्छ कि, त्यही फरक हो होइन। 16 माइनस 5 जस्ताको तस्तै, अनि बेटा यसको कति छ? 1.15 छ, यस्तै आयो। त्यस्तै गरेर अर्को कति छ? 1.05 छ। त्यस्तै गरेर अर्को कति छ? 0.80 छ। हो, यसरी चाहिँ टेनरको पनि सकियो है त। टेनरको पनि यसरी क्यालकुलेसन्स गर्ने है, टेनरको पनि यसरी क्यालकुलेसन्स गर्ने। अनि अब सीमा इन्टरप्रेट यो रिजल्ट भनेर भनेको छ। अब इन्टरप्रेट गरिदिने यहाँनिर। ल, सार्पेको अनुसार र तपाईँको टेनरको अनुसार है त। सार्पेको अनुसार कसले बेटर पर्फर्म गरेको छ त? जसको पोर्टफोलियो धेरै आएको छ, त्यसले बेटर गरेको हुन्छ है त। सार्पेमा चाहिँ तपाईँको बीले बढी राम्रो गरेको छ, अनि टेनरमा चाहिँ तपाईँको एले राम्रो गरेको छ है त। टेनरमा चाहिँ एले राम्रो पर्फर्मेन्स दिएको छ। ल, यति तिनवटा गर्दाखेरिमा चाहिँ 3 दुना 6, 7, 8 मार्क्स आइहाल्यो। ल, अब के लेख्ने त? On the basis of Sharpe measure of portfolio, B is greater than other portfolio, so the portfolio B is perform better भनेर सार्पेको डिसिजन त्यो गर्ने। त्यस्तै गरेर on the basis of Treynor measure, the portfolio A has outperform होइन, एले राम्रो पर्फर्म गरेको छ अरूभन्दा, because Treynor measure of portfolio A is higher भनेर यसरी चाहिँ के गर्ने त? डिसिजन दिने है त। अब डीमा के भनेको छ? Would you prefer Treynor measure rather than Sharpe measure for portfolio performance evaluations? के तपाईँले चाहिँ सार्पेलाई भन्दा चाहिँ तपाईँले टेनरलाई प्रिफर गर्नुहुन्छ त्यो पोर्टफोलियो पर्फर्मेन्स इभ्यालुएसन्समा भनेर भनेको छ होइन। सार्पेलाई भन्दा टेनरलाई तपाईँले प्रिफर गर्नुहुन्छ भनेको छ। अभियसली गर्छौँ होइन, किनभने सार्पेले राम्रो पर्फर्मेन्स गरे, के अरे टेनरले राम्रो पर्फर्मेन्स गरेको छ भन्नु पऱ्यो है त। ल, र त्यसले रिस्क पनि राम्रोसँग डाइभर्सिफाई गर्न सक्छ कि। ल, Yes, tenor measure is prefer for well diversified portfolio because it's uses systematic risk beta। त्योभन्दा पनि सिस्टमेटिक रिस्क बेटाको कुरा छ, त्यस कारणले Sharpe measure is prefer for non, Sharpe मेजरले चाहिँ नन डाइभर्सिफाइड पोर्टफोलियोको कुरा गर्छ, यस कुरा गर्छ र यसले चाहिँ सिस्टमेटिक बेटा रिस्कको कुरा गर्छ टेनरले। त्यस कारणले चाहिँ टेनरको वेल छ भनेर भन्नु पऱ्यो है त। Yes, tenor measure is prefer for well diversified portfolio because it uses systematic risk. Sharpe measure is preferred for non diversified portfolio because it uses total risk। त्यस कारणले हामीले टेनरलाई प्रिफर गर्छौँ भनेर भन्नु पऱ्यो है त। ल, यति कुरा गर्नु पऱ्यो। यति गरिसकेपछि अलिकति यस्तो छ है 80को। ल, 80मा के छ? यस्तो 81को, 81का त सबै सजिला सजिलो आएका छन् कि सबै च्याप्टर्सबाट, किन हो खै। ल, अब 81मा के, अब 80मा अलिकति अलिकति लामा टाइपका त्यस्तो त्यस्तो आइरहेको छ 80मा फेरि है। ल, City fund had average daily asset चाहिँ, सिटी फन्डको एभरेज डेली एसेट चाहिँ यति छ, 1800 million in the past year। The fund sold, त्यो फन्ड चाहिँ यति, सेल्स एमाउन्ट चाहिँ यति छ, यति 600 मिलियन छ र पर्चेज चाहिँ 500 मिलियनमा पर्चेज गरिरहेको छ। Purchase 500 million worth of stock during the year भनेर भनेको छ। अनि what was the portfolio turnover range, portfolio turnover range निकाल्न सोधेको छ। अब पोर्टफोलियो टर्नओभर रेन्ज निकाल्ने त हामीले लेखाएको छैनौँ होइन। त्यो गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ त? Minimum value of buying or selling security divide by average portfolio गर्नुपर्छ है त यसको फर्मुला। ल, यहाँ हेरौँ त, पोर्टफोलियो टर्नओभर रेन्ज निकाल्नको लागि minimal value of buying or selling securities divide by average asset गर्ने। बाइङ एन्ड सेलिङ कतिमा भइरहेको छ त? मिनिमम भ्यालु कति छ त? Minimum value of buying or selling securities भने चाहिँ बेच्दा होस् या किन्दा होस्, त्यसको बेच्दा र किन्दाको मिनिमम भ्यालु हेर्ने हो कि। यो 600भन्दा यो 500 मिनिमम छ, त्यस कारण minimum 500 divide by average assets भनेको चाहिँ यो 1800 छ नि त हो। यसले भाग गर्ने, यसले भाग गरिसकेपछि यति आयो है त। कति आयो त? 27.28 आयो है। ल, अब बीले के भनेको छ भने if City fund expenses ratio यति छ, म्यानेजमेन्ट फी यति छ होइन, 0 पोइन्ट छ, what were the total fee paid of the fund investment manage during the, र त्यस्तै चाहिँ टोटल फन्ड कति चाहिँ टोटल फी कति पे गर्नुपर्छ इन्भेस्टमेन्ट म्यानेजरले त्यो ड्युरिङ the इयरमा चाहिँ टोटल फी कति पेड गर्नुपर्छ भनेको छ। अनि what were the other administrative expenses र अन्य एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू कति हो भनेर भनेको छ। त्यसको लागि चाहिँ हेरिहालौँ। एक्सपेन्सेस रेसियो हामीलाई 1.2% दिएको छ, म्यानेजमेन्ट फी 0.8 दिएको छ होइन। अनि टोटल एक्सपेन्सेस भनेको चाहिँ, अब टोटल एक्सपेन्सेस भनेको त्यही एसेट्सको गर्नु पऱ्यो, 1.2% of total assets गर्नु पऱ्यो। अनि एडमिनिस्ट्रेटिभ भनेको पनि त्यही वान पोइन्ट, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको चाहिँ तपाईँको जुन एक्सपेन्सेस रेसियो छ त्योबाट म्यानेजमेन्ट फी घटायो भने एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस आउँछ, यो गर्नु पऱ्यो। अनि म्यानेजमेन्ट फी भनेको तपाईँको 0.8 छ, 0.8% अफ 1800 गर्नु पऱ्यो कि। म्यानेजमेन्ट फी पनि त्यही एसेट्सको हुन्छ, यति गर्नु पऱ्यो। अनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको हाम्रो 0.40 आएको छ, यो पनि त्यसैको गर्ने। यसरी चाहिँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति आयो त? 7.2 मिलियन आयो है त। यति कुरा सोधेको छ यो पहिलोमा है त। यति गरेपछि तपाईँको 3 नम्बर कति आयो? 3, 4, 5 नम्बर यतिको आयो है त। अब बीमा के के कुरा छ यसो हेरौँला है त। ल, अब बीमा ती सार्पे सार्पे सोधे होला। ल, अलिकति फरक पनि सोध्यो। यो अगाडिको च्याप्टर्समा पनि थियो नि त, कता कता च्याप्टरमा होइन, यो रेसियोसँग सम्बन्धित उता केमा थियो, एमएफआईको कुरा यताउता मिलाएको छ, फेरि के गरेछ गरेछ। ल, assume the average return of the on portfolio P was 35%। यो च्याप्टर्सको त होइन यो, तर अर्को च्याप्टरबाट दियो कि। Assume the average return on portfolio P was 35% है। अब यहाँनिर बल्ल आएको है, बल्ल यो च्याप्टरसँग रिलेटेड यो क्वेसन छ। Assume the average return on portfolio P was 35%। Average return on portfolio चाहिँ तपाईँको आरपी कति छ त? 35% छ। And that of the market was 28%। Market return चाहिँ 28% छ। The beta coefficient of portfolio P, beta coefficient of portfolio चाहिँ तपाईँको 1.2 छ। And that of the market was 1 छ है त। बेटा मार्केट चाहिँ 1 छ। Standard deviations of portfolio 42%।
र 30% रेस्पेक्टिभली दिएको छ। भनेको 40% standard deviations of portfolio P and market portfolio, standard deviations of portfolio sigma P 12 थियो, सिग्मा एम कति थियो? 30 थियो, होइन? The treasury bill, sorry, the T bill rate during the period was भनेको अब यो चाहिँ तपाईँको कति दियो त? 6% दियो है त। यो भनेको रिस्क फ्री रेट के, होइन? The treasury bill भनेको त रिस्क फ्री हुन्छ नि त, गभर्मेन्ट सेक्युरिटिज हो, त्यस कारण रिस्क फ्री हुन्छ। यो 6% भयो है त। ल, यति गरिसकेपछि calculate the tenor and Sharpe measure for both। अब टेनर र सार्पे निकाल्नु भनेको छ, फर्मुला थाहा हुनु पऱ्यो, होइन? फर्मुला थाहा हुनु पर्ने, tenor and Sharpe measure for both portfolio, टेनरको र सार्पेको, होइन? टेनरको र सार्पेको। पहिला सार्पेको निकालौँ। सार्पे भनेको एसपी हो। एसपी निकाल्नको लागि आरएम माइनस आरएफ, सरी, सार्पेको पोर्टफोलियो निकाल्नको लागि RP minus RF divide by standard deviation P गर्ने। अनि त्यसको पनि सार्पेको पोर्टफोलियो पनि निकाल्ने, मार्केट पनि निकाल्ने, टेनरको पोर्टफोलियो पनि निकाल्ने, मार्केट पनि निकाल्ने है त। यो वानमा त्यस्तो गर्ने। ल, वानको त्यस्तो गर्ने है। ल, ए गिभन इन्फर्मेसन्स यो भयो, हामीले भन्यौँ त्यही छ, जे छ क्वेसन्सले त्यो सारे मात्रै हो। अनि सार्पेको पोर्टफोलियो निकाल्न तपाईँलाई आइहाल्छ, तपाईँलाई नआउने कुरा छैन। RP minus RF divide by standard deviations P गरेर यो यहाँ सबै छ इन्फर्मेसन्सहरू राख्ने। अनि यहाँनिर डिसिजन दिने, since SP Sharpe measure portfolio is less than यो छ, एसएम छ, होइन? यो हामीले डिसिजन पनि त सिकायौँ त अगाडि, होइन? एसपीभन्दा यो SP is less than SM, एसएमभन्दा SP lace आयो भने, यो एसएमभन्दा एसपी लेस आयो भने के हुन्छ त? पोर्टफोलियो हेज not, यसले आउट पर्फर्म गर्दैन, होइन? आउट पर्फर्म गर्दैन भनेर चाहिँ यसो दिने। अब टेनर्सको कुरा के छ? टेनर्सको कुरा के छ? त्यही छ, टिपी छ भने अब यसले चाहिँ टेनर्सले चाहिँ बेटा रिस्कको मेजर गर्ने गर्छ, त्यस कारण यहाँ तल पोर्टफोलियो बेटा हुन्छ, होइन? आरपी माइनस आरएफ गर्ने। अब आरपी माइनस आरएफ इन्फर्मेसन्सहरू छन्, ट्याकटुक गरेर यति आयो। अनि यसको मार्केट पनि, अब मार्केट भने चाहिँ तपाईँको अब यहाँनिर टेनर मेजर अफ मार्केट निकाल्नु पऱ्यो, होइन? टिएम निकाल्नु पऱ्यो भने RM minus RF divide by, अब यहाँ बेटा पी छ भने यहाँ बेटा एम हुने भयो। अनि यो बेटा एम कति छ हामीलाई? 1 छ, होइन? यो 22 भयो। अब यसको पनि decision, since TP is greater than, यो टिपी चाहिँ ठुलो छ टिएमभन्दा, त्यस कारणले यो आउट पर्फर्म छ भनेर भन्नु पऱ्यो है त। ल, यति कुरा सोधेछ यसले, यति सोधेको छ। अब बीमा छ, briefly explain whatever portfolio P underperform equated outperform in the, sorry, briefly explain whether portfolio P underperform, equated or outperform the market। Briefly चाहिँ एक्सप्लेन गर्ने, पोर्टफोलियो पीले चाहिँ अन्डर पर्फर्म गर्यो कि बराबर गर्यो कि आउट पर्फर्म गर्यो। Why this two measure may produce conflicting result, यिनीहरू दुइटाले चाहिँ किन कन्फ्लिक्टिङ रिजल्ट निकालेका छन् भनेको छ। अब यसो यसको हेर्ने है त यहाँनिर। ल, decision, portfolio P outperform the market, होइन? पीले आउट पर्फर्म त गरिरहेछ, portfolio P is outperform है, पोर्टफोलियो पीले चाहिँ आउट पर्फर्म गरिरहेको छ, outperform the market based on tenor measure but underperform the market based on Sharpe measure, होइन? सार्पे मेजरमा चाहिँ अन्डर गरिरहेको छ, टेनर मेजरमा चाहिँ, सार्पे मेजरमा अन्डर गरिरहेको छ कि ओभर गरिरहेको छ market based on tenor measure but ए के गरिरहेको छ त्यो हेर्ने। ल, एकछिन है। ल, अब यसरी चाहिँ डिसिजन दिने है त। Portfolio P outperform the market based on tenor measure but underperform the market based on Sharpe measure। The conflicting reason arises because tenor's measure consider only systematic risk beta, होइन? टेनरले चाहिँ बेटा मेजर गर्छ, whereas Sharpe measure consider total risk, standard डेभिएसनको कुरा गर्छ। Since portfolio P has relatively high total risk, होइन? पोर्टफोलियो पीको चाहिँ रिलेटिभली हाई रिस्क छ, अनि it perform better under tenor's criteria but worse under Sharpe criteria भनेर यसो गफ दिने, डिसिजन दिने है त। ल, यसरी चाहिँ अब हामीले यो च्याप्टर नम्बर 10मा भएका पनि केही क्वेसन्स एन्सरको बारेमा हामीले सरसर्ती यसरी डिस्कसन गऱ्यौँ। अब हामी चाहिँ तपाईँको नेक्स्ट च्याप्टर, च्याप्टर नम्बर 11लाई डिस्कसन गरौँला। 11मा चाहिँ तपाईँको 2 मार्क्सको त स्योर सर्ट छ है त। 2 मार्क्सको न्युमेरिकल क्वेसन्स अनि थ्योरिटिकल क्वेसन्स पनि आउन सक्छ यो लास्ट डेरिभेटिभ सेक्युरिटीबाट। योबाट चाहिँ लङ क्वेसन्स आउन सक्ने सम्भावना अलिक कमै हुन्छ। हुन त यहाँ दिन त दिएको छ के अरे, हामीले गरौँला है त। ल, नेक्स्ट भिडियोमा चाहिँ हामीले च्याप्टर 11 गरौँला, त्यसपछि चाहिँ वान सुट भिडियोको रूपमा भेरी सर्ट क्वेसन एन्सरलाई पनि गरौँला है त। ल, त्यसरी चाहिँ हामीले प्रिपेरेसन्स गर्छौँ। ल, यो भिडियो कस्तो लाग्यो? हामीले यसै सर्फेसली डिस्कसन गरे मात्रै, तपाईँलाई आउँछ भनेर चाहिँ मैले त्यति डिपली गएन है त। ल, मजाले प्रिपेरेसन्स गर्ने त्यही कुरा हो, अब त्यही छ है त। ल, Let's thank you very much. मजाले प्रिपेरेसन्स गर्ने है त, प्रिपेरेसन्स वेल। हामी नेक्स्ट च्याप्टरमा भेट्छौँ है त। ल।